अबि दादाले त जम्प गर्यो हौ। के हुँदै? नमस्कार, के छ खबर हजुर? सदर चिडियाखाना जावलाखेल। म चाहिँ आज जावलाखेल सदर चिडियाखानामा आएको छु घुम्न। चिडियाखाना जावलाखेलमा यस्तो पनि छ यहाँको आठ ट्याक। हेलो दादा, दादा रे दादा।
ओहो, यो ठुलो छ भनेको नि, यो ठुलै रहेछ नि।
हो दाजु उठ्नु। हाम्रो पिता पुर्खाहरू पो रहेछ नि त यता। दर्शन नमस्ते हजुर। ल है हात्ती हात्ती बबाल छ, बोटिङ भइरहेछ यहाँ। लक्क पऱ्यो अरे। मजुरको चाहिँ पखेर हाम्रो त्यसले कुखुरा उडाउँछ त है बा, बाख्रा नि उडाउँछ यसले। यहाँ चाहिँ अल्छे भएछ जुमा ल्याएर स्याल। यहाँ चाहिँ बबाल छ बोटिङको लागि, बोटिङ भइरहेछ। दाजु कस्तो लागिरहेछ जू तपाईँलाई? रमाइलो? छत्ता दाइले पनि अवलोकन गरिराख्नु भएको छ यहाँ, एकदम रमाइलो लागेर दाजुलाई। हरियाली पिस शीतल गर्मीमा सदर चिडियाखाना जावलाखेलहरू पनि बनाएको छ, अहिले धेरै चेन्ज भएछ। ए ओहो ल, जलगडिया चाहिँ पाइने देश अफ्रिकामा मात्रै पाइने रहेछ है। यो जनावर नेपालमा पाइँदैन भनेर लेखेको रहेछ। प्राकृतिक वासस्थान घाँसे मैदान नजिकै भएका गहिरा ताल तथा नदीहरू। अनि तौल चाहिँ 1200देखि 2800 किलोग्रामसम्म हुँदो रहेछ। सदर चिडियाखाना जावलाखेल ठ्याक्क लगाएर हामी चाहिँ अब चिडियाखाना भ्रमणमा जाँदैछौँ। चिडियाखाना जावलाखेलमा बबाल छ। दाजुहरू म चाहिँ आज जावलाखेल सदर चिडियाखानामा आएको छौँ घुम्न। अब हेरौँ छत्ता दाइ र म।
प्रकृति प्रेमी भएर
ओके, घडियाल गई हेरौँ है त। पर सुतिरहेछ, कोही आराम गरिरहेछ पर त्यहाँ रहेछ, ठ्याक्क बसिरहेछ है कोही चाहिँ। सफा बग्ने पानीमा बस्ने ऊ रहेछ। हरिण जरायो टियर घाँस खाइरहेछ यहाँ ट्याक्क, धेरै रहेछ। के के छ, बच्चाहरूलाई खेल्ने ठाउँ पनि रहेछ। शनिबार चाहिँ धेरै हुन्छ क्या।
त्यस्तो छ।
छुट्टी होइन नि त, होलिडेमा। ओहो,
त्यो नि हरिण
यो हरिणकै प्रजाति है। ल घाँसमा झ्याप्प बसिरहेको छ, ल हरियो घाँसमा। ल यता चाहिँ पाठापाठीहरू ट्याक्कसँगले बसिरहेछन्। हामी हेरेर त अवलोकन गर्दैछौँ। रहेछ त नि यता कृष्ण सर
भालेको सिङ हुँदो रहेछ, पोथीको
ठाउँ पनि रहेछ यतातिर। यस्तो खेल्ने ठाउँ पनि बनाइएको रहेछन् चिडियाखानामा। यहाँ साथीहरू त पुरा शीतल तापेर बसिरहेछ त। यसकै प्रजाति कति धेरै हो त हौ, साथीहरू कति धेरै। ल गोठमा बसिरहेछ। यस्तो पनि छ यहाँको आठ ट्याक्क लाएर।
परदेखि रहेछ भाइ।
हजुर ल।
बडे बडे रहेछ, ठुलो खालको रहेछ यो चाहिँ।
ठुलो रहेछ है।
यिनीहरूलाई निकाल्नु मनपर्छ क्या है, निकाल्नुमा बसिरहेको छ। जरायो जरायो, हजुर जरायो हेर्दा, जरायो हेर्दैछौँ है हामी चाहिँ। ऊ पर ऊ त्यसको सिङ छ, ऊ छ बब्बालको बब्बालको छ। ट्याक्क यहाँ लगाएर बब्बाल बनाएको छ। बोटिङ पनि गर्न सकिन्छ दाजु यहाँ।
पहिला यस्तो थिएन हो।
दाजुको स्कुल पढ्दा आउनु भएको दाजु नि। चाहिँ निलगाई हो,
बिचरा पानी खाएको
पान त कुकुरले जस्तै खाँदो रहेछ।
निलगाई है, निलगाई यो चाहिँ मजाले पानी खाइरहेछ। अहिले अनि तिर्खा मजाले लागेको छ, भव्य लागेको छ तिर्खा।
जस्तो छ।
ए हो, निलगाईको पाडा बच्चाहरू पनि रहेछ नि। ल ट्याक्क लगाएर यहाँ के खाँदो रहेछ यसले, घाँसपात खाइरहेछन्। घोडा जस्तो छ, निलगाई हो कि के हो यार, चिन्नु गाह्रो भयो। नाम पनि लेखेर रहन्छ। बदल यहाँ सुतिरहेछ दादा। ए दाजु उठ न हौ एकछिन, दाजु आराम गरिरहेको छ,
हेर्नु न त्यो माथिको त।
पर सुतिरहेछ मजाले। जङ्गली बँदेल विश्वभरि पाइन्छ अरे हो त फेरि। आम्मामा कत्रो हो दादा त मजाले सुतेछ त बदलजी त। पर पनि सुतेछ नि, यता पनि सुतेछ। बाघले त हामीलाई यता छौँ भनेर भन्छ त्यो है, यतापट्टि रहेछ पाटे बाघ यता छन् अरे। अब हामी यता हेर्छौँ है। दाजुहरू म चाहिँ भ्रमण गरिरहेछौँ चिडियाखाना, पाटे बाघ हेर्न लागेको। अब दाइ उता हेर्नुपर्छ, बाघतिर जाउँ नि त। अनि यस्तो बिसाउनेहरू पनि बनाएको छ, अहिले धेरै चेन्ज भएछ है। ए ओहो ल पनि बनाएको छ नि, रहेछ है त। हाम्रो पुर्खाहरू पो रहेछन् त यहाँ त, हाम्रो वन मान्छेहरू पो।
योभन्दा कतै ठुलो ठुलो देखिन्थ्यो है जङ्गलमा हामी चौराटी जाँदा धरानबाट।
ढेँडो, लङ्गुर बाँदर ढेँडो। ए ढेँडुजी हेलो पुर्खा, हाम्रो बाजे बराजुहरू। दर्शन नमस्ते हजुर, नमस्ते नै फर्काउँदैन के गर्नु, टन्नै बसिरहेको छ नि। ल पाटे बाघ है अब टाइगर चाहिँ यता हजुर छ नि यहाँ, अहिले कराउँदै थियो त।
हो,
ओ my God,
good, धेरै राम्रो भयो, देख्नु पाएँ यार, बाहिर निक्लेछ।
बाघ कहाँ बसिरहेको छ एउटा हो कुनामा बाघ सुतिरहेको छ त्यहाँ।
अर्को आउँदैछ यताबाट।
ल पाटे बाघ है, पाटे बाघ होइन,
ठुलो रहेछ,
कत्रो ठुलो हौ पाटे बाघ,
यताको त यसो देखिन्छ।
आक्रमण गर्छ यसले। हेलो दाजु,
सिकार देला नि यिनीहरूलाई खानालाई, नदिए त उनीहरू पाले मान्छे सिकार त
अरे दादा रे दादा, आमामा दादाहरू अबै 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 दादाले त जम्प गर्यो हौ,
हिँड्दैछ हो।
सिसाबाट देखिने त्यो राम्रो जालीदेखि माथि।
हामीलाई हेर्दैछ है।
कानमा पनि पाङ्ग्रे पाङ्ग्रे पो हुन्छ। यस्तो रुखहरूसम्म चढ्छ क्यार नि।
चढ्छ
फेरि ठुलो अग्लोमा त जान्न होला नि,
ए यस्तोमा त चढ्दो रहेछ।
चितुवा चाहिँ चढ्छ, यो चाहिँ अलिक गाह्रो छ ठुलो, यो हल्का फुल्का मात्रै रहेछ,
यति मोटो त ज्यान चढ्न।
कसरी खेल्यो त त्यहाँ मान्छे आएर डर।
तलको त ठुलो रहेछ हौ।
ठुलो छ।
भालेर पोथी होला। दर्शन नमस्ते हजुर। हेरेछ त हामीलाई, चिन्यो के हो यार? तल मुख धुँदैछ तल तल। कस्तो मजाले हेरिरहेको छ यार। हेल्दी चाहिँ हेल्दी रहेछ त यो है, फिट हेर्न चलाक भएछ। बिरामी सिरामी रहन्छ।
अघि त कराउँदै थियो त। हो, बाहिर निक्लेछ छैन,
ओहो सुतिरहेछ दाजुहरू त यहाँ त छ त, बाघ दाजुहरू यिनीहरू खेलिरहेछ यार।
एउटै हो त्यो नि पार्टी नै
पाटे बाघै हो नि यिनीहरू सबै।
हुन्छ होला अलिअलि।
दाजु गयो गयो, उठ्यो उठ्यो। ल ल, यसलाई चाहिँ साह्रो अल्छी लागेर छ आज। भात धेर खायो के हो यार, मासु धेर खायो के हो साथीहरूले?
यहाँ डाइटिङ
असारको बेला रबाई गर्नु नगएर यार साथीहरू।
अहिले डाइटिङ।
कागले डिस्टर्ब गरिरहेको छ बाघलाई। यो छेउमा यिनीहरूलाई गुफा रहेछ बाघ हेर्नुलाई। पुरा यहाँ बाघ हेर्दैछ हामी चाहिँ। हेलो दादा, दादा रे दादा।
ओहो, यो ठुलो छ भनेको नि, यो ठुलै रहेछ नि।
हो दाजु उठ्नुभयो। यसको भर्खर गुड मर्निङ हुँदैछ कि हो केटाहरूको? भर्खर गुड मर्निङ भयो के हो साथी त उठेर?
यहाँले त सिकार खेल्नु पनि बिर्सिसक्यो, आइहाल्छ भन्ने होला
तर यिनीहरूको नेचरै हुन्छ, बिर्सिँदैन यो प्रकृतिले उनी अलिकति हो भित्र।
होइन, एउटा कुरो भनेको।
ओहो उता पो गयो त हौ। ओहो उता गयो एउटा दाजु त पानी खान गयो। पो चाटेको टाइगरले। कस्तो लाग्यो बाबुलाई टाइगर?
भरि
एक सिँगे गैँडा चाहिँ नेपाल, भारत र भुटानमा पाइने रहेछ। ल गैँडा है गैँडा, एक सिँगे गैँडा। ल है
त्यो भनेको मात्रै अफ्रिकामा पनि छ
चाहिँ दुर्लभ छ है एक सिँगे गैँडा, वान हर्न राइनो, एक सिँगे गैँडा है, एक सिँगे गैँडा। भाइ गैँडा कस्तो लाग्यो तिमीलाई? राइनो हो, गैँडा होइन राइनो हो यो।
कस्तो हो,
एक सिँगे गैँडा यो त दुर्लभ छ नि दाजु। दाजु खाना खानु भएको बोल्दैन? यता पनि छ, यता फेरि चढिरहनु भएको छ गैँडाहरू। यसको छाला चाहिँ कस्तो है? त्यो बच्चा हो क्या त्यो चाहिँ? जलगैँडा यहाँ टाउको मात्रै देखाएर बसिरहेको छ जलगैँडा।
आइज त गएर हेर्नु।
जलगैँडा ए जलगैँडा चाहिँ यसरी बसिरहेको छ यहाँ पानीमा टक्क लाएर। उतापट्टि चाहिँ पोखरी बवाल छ, बोटिङ गरिरहेको छ मान्छेहरू। गर्मीमा शीतल। यो चिडियाखानाको माहौल हो यो, सदर चिडियाखाना जावलाखेलको माहौल बडो शीतल छ, सुन्दर छ, हरियाली छ। जलगैँडा पानीमा मजाले सुतेको अवस्था छ। ए यो त ठुलो छ, दुईवटा पो थियो पहिला त, अहिले एउटा।
ठुलो रहेछ हौ।
यसको सामान्यतः जलगैँडाले चाहिँ 15 देखि 20 मिनट पानीभित्र बसेपछि एकैछिन पानीबाट टाढा टाउको बाहिर देखाउने गर्दछन्। अनि भनेपछि सकिन्छ त ढुक्कै।
15-20 मिनटै बस्नुपर्ने
जलगैँडा चाहिँ पाइने देश अफ्रिकामा मात्रै पाइने रहेछ है, यो जनावर नेपालमा पाइँदैन भनेर लेखेको रहेछ।
प्राकृतिक वासस्थान घाँसे मैदान नजिकै भएका गहिरा ताल तथा नदीहरू। अनि तौल चाहिँ 1200 देखि 2800 किलोग्रामसम्म हुँदो रहेछ। डरलाग्दो छ यसको, बडो डरलाग्दो। यहाँ चाहिँ बबाल छ बोटिङको लागि, बोटिङ भइरहेछ। दाजु कस्तो लागिरहेछ जू तपाईँलाई? रमाइलो? छत्ता दाइले पनि अवलोकन गरिराख्नु भएको छ यहाँ, एकदम रमाइलो लागेर दाजुलाई। हरियाली पिस शीतल गर्मीमा। सदर चिडियाखाना जावलाखेल। टिकट काउन्टर त यता नि रहेछ त हौ।
छ नि।
शिशु स्तनपान कक्ष भनेर फ्रन्ट बबाल छ, बबाल छ। बोटिङ गरिरहेछ मान्छेहरू। जाउँ अब। क्रोकोडाइलको काठको बबाल बनाएर छ त यता। आम्मै दादाहरू त के हो, गिद्ध पनि रहेछ। हल डरलाग्दो छ दादाहरू। बाँदरको प्रजाति कति हुन्छ यो? भरबेट बाँदर अरे यो फेरि। भरबेट बाँदर त के हो? हेर्दा त सबै बाँदर एकै खालको देखिन्छ, तर जात धेरै रहेछ। भरबेट नाम भरबेट, अनि के अप्ठ्यारो रहेछ त हौ। साथीहरू सबै माथि माथि छ। ओहो यो छरी त सानो ज्यानको हुँदो रहेछ नि त यो भरबेट भन्ने चाहिँ। ओ my God, ओ how fast हौ। ल ल ल खेलिरहेको छ, बसिरहेको छ। यो चाहिँ राम्रो जम्पिङ गर्छ। यो अर्ना पनि रहेछ दाजु यहाँ चाहिँ, अर्ना भैँसी।
सेम भैँसी त है।
अँ अर्ना, अर्ना भैँसी कोसी टप्पुमा टन्नै छ नि यता अर्ना भैँसी त।
के गर्नु विचार छैन नपाएर।
यता चाहिँ राँगा रहेछ दाजु, यो चाहिँ राँगा हो। अर्ना भैँसीलाई घाँसै पुगेन कि जस्तो छ यार। ठिकै हो यतिको।
यो बच्चा नि पाएको रहेछ,
हजुर अर्ना भैँसीको सिङ चाहिँ कस्तो हो के दाजु, हेर्नु न, सिङ चाहिँ बबाल क्या,
बच्चा नि पाएको। राम
बथानै रहेछ त अर्ना भैँसीको। अर्ना भैँसीहरू त के हो, सिङ चाहिँ बबाल क्या यिनीहरूको। यहाँ त बलियो बलियो रहेछ दाजु, मजाले स्याहार पुऱ्याएर रहेछ।
यो बलियो कि यो बिमारी बलियो कि बुढी भएको
अँ वन मान्छे छ क्या,
जम्पिङ गरेको छैन, सानो रहेछ,
बसिरहेको छ ऊ पर चिम्पान्जी। कस्तो तालले बसेको थियो, कताबाट आराम गरिरहेछ
सानो रहेछ।
दाजु? दर्शन नमस्ते। वन मान्छे चिम्पान्जी हो,
मान्छे जस्तो रहेछ।
वन मान्छे chimpanzee, chimpanzee, hello chimpanzee, how are you? ओ बाँदर चाहिँ कुन बाँदर हो यो फेरि?
पशुपति नै हुने बाँदर रहेछ।
पटास बाँदर अरे, पटास पश्चिम। हेलो पटासजी। दाजु नौलो छ त हौ, होइन सेतो सेतो मान्छे मान्छे हो। पुर्खा बाजे के छ खबर?
बाँदर पनि रहेछ।
कति सानो हो यहाँ चाहिँ फेरि यार, यो चाहिँ अझै ठुलो छ। नमस्ते। फेरि यता त यो झार पनि बोकेर आइरहेछ साथीहरू। ऊ पिँडलको पात नै बोकिहालेछ। यो राम्रो रहेछ हौ दर्शन।
यो पर कालो कस्तो सानो रहेछ, झुम्रो हेर्दैछ।
जो बबाल रहेछ यो चाहिँ, सफा देखेको बाँदर पनि यो त। यो चाहिँ सानो रहेछ। पटास बाँदरको यति लामो हुँदो रहेछ पुच्छर, खुट्टा सेतो उता पुच्छर। हात्ती चाहिँ कति ठुलो हो आम्मामा, बर्थडे छ नि यार, बर्थडे।
त्यो हात्तीको टाङमुनि के अरे हात्तीमुनि छिराउनलाई कसलाई भन्नुपर्ने होला है? कसैलाई थाहा होला त?
खै यहाँ त स्टाफलाई खै हामीलाई पनि थाहा भएन।
आउनु न यहाँ हात्तीहरू आइपुग्यो हामी त।
कति ठुलो हो हात्ती।
सानो हो नि भाइ त्यो चकरहरूतिर आउने ठुलो, योभन्दा ठुलो ठुलो हुन्छ नि।
यसले के खाँदैछ ल है हात्ती हात्ती। मेरो नाम पवन कली अरे। ल पवन कली हात्ती रहेछ है भित्र चाहिँ। बबाल छ ल, डर लाग्दछ, बुढो डर लाग्दछ। एसियामा एसियाली हात्ती नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्कामा हात्ती पाइने रहेछन्। भ्रमण गरिरहेछ मान्छेहरू। यहाँ के छ त फेरि? हाम्रो पिता पुर्खाहरू पो रहेछन् त यता। दर्शन नमस्ते हजुर,
नमस्ते हजुर। ए यता फर्केर
नमस्कार।
नमस्कार सम्धि।
खाजा खानुभयो त? भयो?
बिचरा बुढाबुढी भएपछि त यस्तै है, बुढाबुढी मात्रै
पशुपति दर्शन गर्नु मन थियो होला, अब के गर्नु,
लैदिनु त।
कारबाही परिन्छ।
कसरी हेरे होला, कस्तो हेरे है मान्छे। अब खुट्टा पैताला पनि हाम्रो त त्यस्तै हुँदो रहेछ।
हाम्रो पुर्खा हो अनि कस्तो नि भइहाल्छ त नि। यहीबाट त मान्छे विकास भएको पछि अनि हो, यहीँबाट डेभलप हुँदै हुँदै।
यहीबाट मान्छे आयो
नमस्कार, के छ खबर हजुर?
नमस्कार रे। बिचरालाई खुवाउला होला, त्यो दिनु नि मिल्दैन, के गर्छ
अरे जे पायो त्यही दिनु हुँदैन अरे।
खतरा हेरे नि त अहिले त।
हजुर कति वर्ष भयो
जम्मा 45
जोडी
उयो कपाल उसको त
ल चाहिँ जिउ चिलाएको छ ल, नुहाइधुवाइ गरेको छैन ल, अनि चिलाइहाल्छ नि त साथीहरूको।
एउटा
देखू देखू ध्यान से।
हिमाली कालो भालु, Himalayan black bear, Nepal, Bharat, अफगानिस्तानमा पाइने रहेछ। फुलहरू पनि बबाल छ। भालु रहेछ तर भित्र कोठामा बसेर चाहिँ हेर्नै पाइएन। फलिरहेको रहेछ चिडियाघरमा, चिडियाखानामा फुल पनि बबालै फुलेछन्। भ्रमण कार्य जारी छ हाम्रो चिडियाघरमा। ए चितुवा, लियोपार्ड, कमन लियोपार्ड अरे यो चाहिँ।
गाउँघरमा पाइने जस्तै होइन।
बबाल
सुतुवा सही छैन।
बसी सुतिरहेको छ। उड्यो नि त, ऊ तल तल आयो आयो,
मांस नहीं खाया हुआ है। चिता
यता हिँड्दैछ है। उसलाई भित्र ढोकामा थुन्ने हो, त्यसपछि राख्ने। यो त फन्ती भइरहेछ त, के हो?
तर कतिको त
यता आयो कान्छी, आऊ
किन यसले राउन्ड हाने हाने छ त हौ?
गइसक्यो तिम्रो
यसले त म फन्को मारे मारे छ त, के भयो होला? रिङ्गाटो चल्यो के हो
नाति छ,
दाजु? के भयो, अल्छी लाग्यो?
आऊ यतै कान्छी।
एक्सर्साइज गरेको होला नि।
ए मर्निङ वाक पो छ क्या हो साथीहरूको त। ल राउन्ड हाने हाने छ, गनाउँदैन रहेछ हौ यो त। फन्को मारे मारे छ बाघलाई, एक्सर्साइज गऱ्यो होला यसलाई। ओ बाघ, आम्मा लियोपार्ड चितुवा।
सुतेछ त मस्त चरी।
बाघ त बाघै रहेछ सानो भयो नि यार। चरी बाघहरू त पुरा सुतिरहेछ त। यो चाहिँ चरी बाघ अरे हजुर। मस्त निन्द्रामा रहेछ साथीहरू। ए चरी बाघ पाइने देशहरू नेपाल, भारत, चिन, एसिया, फिलिपिन्स, कोरिया।
नेपालमा
आम्मामा चरी बाघ चाहिँ कोटेरो भनेर छ चाहिँ चरा भङ्गारा भङ्गारा जस्तो छ दाजु।
हो भँगेरा।
भँगेराकै प्रजाति होला है दाजु।
भँगेरै
सुगा पनि छ त यहाँ त फेरि।
के छ अरे?
सुगा
खै ए सुगाहरू?
ए के हो यो?
ए सुगा होइन, भँगेरै हो भाइ, ठुलो सानो होला कि।
ट्याक्क बसिरहेछ जोडी।
यसले काँडा फाल्छ है, यसलाई छोयो भने।
हान्छ हो, यसको हतियारै त्यही हो। हामीलाई त हान्दैन होला नि यहाँ। दुम्सी दुम्सी है दुम्सी, आम्मामा आराम गरिरहेछ दुम्सीहरू।
धेरै रहेछ है, ऊ भित्र पनि छ।
धेरै रहेछ, बच्चा काट्यो होला। अनि ऊ भित्रभित्र पनि बसिरहेछ दुम्सी। यसको हतियारै काँडा हो क्या, यसले काँडा हान्छ। बाघमा ए रुख चढ्यो है माथि, लग लग मासु लाँदैछ बाघले। खाजा खाने टाइम भएछ साथीको। चितुवा लियोपार्ड मासु खाँदैछ बाघले। हाम्मा गरेर हाम्मा बास।
जङ्गलमा भए भात खात खाइसक्यो।
खाउँ कि नखाउँ, खाउँ कि नखाउँ गर्दै खाइरहेछ। खाऊ खाऊ, मिठो छ दाजु, मिठो छ। बोलै नि त्यस्ता छ यहाँ त। शुद्ध पिउने पानी अरे दाजु, यहाँ चिडियाघरमा शुद्ध पिउने पानीको पनि व्यवस्था रहेछ यस्तो। ल राम्रो हो यो चाहिँ। के हो यता डेन्जर हो नि लेकतिर पाउने पुरा उताबाट।
कत्रो ठुलो है।
दाजु यता आउनुहोस् त। के हो हात निहुँ उन्डो गरेर सुतिरहेछ।
नमस्ते गर्दै बसेछ क्या।
नमस्कार है नमस्कार। अब दाँत पो देखाइदिनु भयो दाजुले त। अब डर पो लाग्यो हौ हिमाली भालु।
आइज आइज बाहिर
ओस्ट्रिच ओस्ट्रिच कति ठुलो हो ओस्ट्रिच, सबभन्दा ठुलो चरा हो नि त, सक्दैन।
आउनु सक्छ क्या हो माथि नि?
ओस्ट्रिच हो नि त, ओस्ट्रिच खाँदैछ,
यसको पनि मासु खान्छ क्या हो?
खान्छ खान्छ नि। ए यहाँ बसिरहेछ ओस्ट्रिच। कति अग्लो हौ, हामी जति अग्लो रहेछ, म जति रहेछ, मभन्दा नि अग्लो रहेछ यार।
हो, अफ्रिकामा मात्रै पाउँछ।
अँ हेर्दैछ। ल ओस्ट्रिचलाई एकचोटि हेरौँ है। ओस्ट्रिच,
यसले के के खान्छ?
अस्ट्रिचको बारेमा के भनेछ?
ढुङ्गा पनि खाँदो रहेछ।
अस्ट्रिच चरा पाइने देशहरू अफ्रिकाको घाँसे मैदान र मरुभूमि, प्राकृतिक वासस्थान सम्म मरुभूमि, आहार सर्वभक्षी। ए सबै खाँदो रहेछ, साना बिरुवा घाँसे जीव किरा, ए केही बाँकी नराख्ने छ है।
ऊ ढुङ्गा पनि खाँदो रहेछ, लास्टमा सानो ढुङ्गा पनि
ओथारा बस्ने समय 40 दिन अरे, अन्डा 12देखि 18वटा। आम्मामा औसत आयु 40 वर्ष मात्र रहेछ
लामै रहेछ झन्।
ओस्ट्रिचको। ल ल जूमा है त दाजु र म। यस्तो छ आज जूको भ्रमण भइरहेछ, सदर चिडियाखाना जावलाखेलको। ओके ल दाजु भयो।
ओथरा 56 दिन बस्दो रहेछ।
यसले टन्न छ टन्न। यहाँ हेर्नु दाजु कत्रो हो, how big उल लाटाको सेरो क्या, लाटाको सेरो। आम्मा यसले दिउँसो आँखा देख्दैन भन्थ्यो।
औसत आयु त 65 वर्षको रहेछ त।
यसको त हाम्रो नेपालीहरूको अब जति नै रहेछ झन्डै। त डेन्जर रहेछ हौ दाजु।
कुन?
उफ पर
हो यही हो।
हो अनि बसिरहेछ लाटाको सेरो।
त्यो चाहिँ के हो? पानी हाँस
हो हाँस त हाँसे हो। कुन हाँसो यो, कुन हाँसो यो, के गर्छ, ठुङ्छ के हो घाँटी? ए सारस यो त ऊ तल नदीको छेउतिर बस्ने हो नि त है।
कोसीतिर पनि पाउँछ होला।
अँ सारसै सारस। आँसकोटे बकुल्ला हो। आँसकोटे बकुल्ला त के हो? आँस के हो, एउटा खुट्टा ठाडो बनाएर सुतिरहेछ त के हो बितेको अनि
बेत्र स्टाइलै त्यस्तो रहेछ,
अनि एउटा खुट्टा उ गरेर मुन्टो उ गरेर सुत्दो रहेछ त यार। आँसकोटे बकुल्ला त डेन्जरै रहेछ त। ल परमेश्वर राम्रो निदाउनु है।
त्यो बक्लै रहेछ।
बाजे कहाँदेखि आउनुभएको बाजे?
हजुर पर ऊदेखि
रमाइलो लागिरहेछ जूमा घुम्दा। यहाँ चाहिँ सुगै सुगा रहेछ। सुगा त नदेखिँदो रहेछ हौ, कति धेरै सुगाहरू रहेछ ल। अनि लुइँची होइन यो, कालिज, सेतो कालिज।
मिलेर बस्दो रहेछ है, यत्रो ठुलो
यिनीहरू ए सुगा, यिनीहरू सुगा कालिजहरू चाहिँ ट्याक्क मिलेर बस्दो रहेछ ल। माथि सुगा टन्न छ, पर मजाले दिइरहेछ त सुगाले। के खाइरहेछ? चारो खाइरहेको अवस्था छ। नआउने कि यिनीहरू अलि यो उसले के जालीले। अहो के हो यसको नाम? लक्का परेवा अरे। आम्मामा लक्का परेवा त के हो? परेवाको जात पनि कति कति हो यार, हाम्रो घरतिर पाउने चाहिँ के हो त भन। लक्का परेवा अरे हो, कति राम्रो क्या लक्का परेवा। ठेरो छ्याप्पै बसिरहेछ लाटकोसेरो त।
लाटो कोसेरो भन्नुभएको थियो नि।
नेपाली काली चाहिँ यहाँ रहेछ ल।
ए त्यो धेरै वर्ष बाँच्ने भएर यिनीहरूलाई भुराहरूलाई भात हानेर यसकै चुले हानिदिन्छ नि, त्यही भएर चाहिँ के है
नेपाली कालिज
के छ धेरै वर्ष बाँच्ने उयो लाटो कोसेरो धेरै वर्ष बाँच्छ। त्यही भएर त्यसो एक वर्षमा 4 देखि 8वटासम्म अन्डा पार्छ।
मजुर है, पिकक। बाबा मजुरको चाहिँ पखै राम्रो।
मोर्नी का मोले गए चाहे जो बच्चा तक काले
उसले गीतै गाइसक्यो उनले मजुरको।
चले गए
बाँकी जो बचा था खाली
चले गए रानी तेरी मोरनी का मोले गए
छैन हौ, नानी तेरी नानी
मजुर चाहिँ यहाँ रहेछ है।
बाँकी जो बचा
बच्चा था काले चोले गए।
अनि यो कसरी यहाँ बाँच्यो हिमालमा?
नेसनल बर्ड राष्ट्रिय चरा चाहिँ यहाँ रहेछ, डाँफे।
डाफे
ऊ यहाँ नेसनल बर्ड।
त्यो हिमालमा मात्रै हुने चिज कसरी यहाँ बाँच्यो?
हजुर डाँफे चरी राष्ट्रिय चरा नेसनल बर्ड त यसरी बसिरहेछ। छ त हौ, चुच्चोले दियो भने त बिताउँछ कालो धनेश।
यसले त आँ गरेर त
त्यसो चाहिँ रहेछ। हामीले गाउँमा खुब मारिहिँड्थ्यौँ, मार्नुलाई निकै गुलियो हो।
के हो
यो माथि माथि बसिरहेको छु ऊ तिनीहरू चाहिँ हो। हलेसो खुब हुन्थ्यो हाम्रो गाउँमा, आउँथ्यो बथानमा उठ्छ यो चाहिँ फेरि दाजु।
यो के हो?
ए तल त तिथ्रा जस्तो लाग्यो म त, यो त कोइली छ नि होला।
कोइली चाहिँ नहुँदो रहेछ क्या हो के छ?
सुन्तले छाते हालेको भनेको के हो त भनेको?
यो हलेसो उयो माथिको हो, यो हाम्रो गाउँमा हुन्थ्यो त मैले नै। यो भयो त यहाँ चरिरहेको छ दाजु, जङ्गली कुखुरा क्या।
होइन
कुखुरा हो
जङ्गली कुखुरा नै भनौँ न, तिथ्रा भन्थ्यो हामीले। भित्र घरै रहेछ। होइन यिनीहरूले त के हो,
एक दुईवटा बाघ पालेर त्यहाँ
के हो के भन्छ यिनीहरूले त, ऊ गर्छ त हौ। घाँस खाएको होइन, बाहिर घाँस तानी तानी
मैना नेपालमा पनि पाउँदो रहेछ। ए बाहिर घाँस पाउँछ। नेपाल, भुटान, नेपाल यो पनि धेरै
थुप्रो रहेछ यिनीहरू।
मैना।
बबाल रहेछ है होइन, यसको यहाँ बबाल रहेछ क्या चाहिँ।
नानी हेर्नु
स्याट गरेर यस्तो गरेर साँट निस्किने रहेछ क्या, साँट यस्तो गरेर यस्तो आउने रहेछ, बबाल बनाएर छ है दाजु। यो जूमा भ्रमण गरिरहेको छ हामी। कालिजले त के हो पुरा चरिरहेछ मजाले।
रङ्गी चुङ्गीको चरा रहेछ यो चाहिँ। चराको नाउँ पनि मकाउ। ल हेर्नुहोस् है, देशको नाम सुनेको थियो चाइनाको मकाउ, चाइना। ल मकाउ भन्ने चरा देख्यो यार, कस्तो कलरफुल हुँदो रहेछ।
पाउने ठाउँ चाहिँ
कहाँ कहाँ पाउने छ दाजु?
भेनेजुला पाउँदो रहेछ, पेरु, ब्राजिल।
गोडमा बस्नु लागिरहेको छ। सुगा सुगा जस्तो हुँदो रहेछ, अलिक ठुलो हुँदो रहेछ। मकाउ हेर चराको नाम। सुग्गै सुगा रहेछ यता त दाजु। हेर्नु यता त हरे सुगै सुगा छ, हेर्नु न दाजु।
हो। ए कति रहेछ
how many सुगा हो? चरा नि रहेछ छेउमा फेरि।
जे होस् मिलेर बस्दो रहेछ है।
चराहरूले नठोक्ने रहेछ। I love zoo. जूमा यसरी खाजा खाने ठाउँ पनि रहेछ है। खाजा, चिसो, चिया नास्ता गर्ने ठाउँ पनि बनाएको रहेछ। चले पनि चलेछ, चटपटे रुपिस 50 चिडियाघरमा। शौचालय पनि सफा रहेछ है चिडियाखाना चाहिँ। ल बबाल छ। ल पनि सफा रहेछ चिडियाघरको चाहिँ, होटलको जस्तै रहेछ। धाराहरू पनि राम्रो रहेछ है यहाँ चिडियाघरको टोइलेटमा चाहिँ। स्याल त भित्र बसिरहेछ है स्याल। स्यालहरू साह्रो अल्छे भएछ यो चिडियाखानामा चाहिँ। कुखुरा स्यापको च्यापसम्म आउँथ्यो गाउँमा त। त्यसले कुखुरा उडाउँथ्यो त है बा, बाख्रा नि उडाउँछ यसले।
बाख्रा नि उडाउँछ
यहाँ चाहिँ अल्छे भएछ जुमा ल्याएर स्याल यार।
सबै बसी बसी
हेर्दैछ यहाँको पोखरी हेरौँ न, ट्याक्क लाएर। ल एलिफेन्ट बाथिङ टाइम हेर, बबाल छ। बोटिङ भइरहेछ यहाँ, ठ्याक्क लाएर बबाल छ। राम्रो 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 दाजुहरू त। मोसाको त के बिना रहेछ त हौ? गिनी पिग अरे, गिनी पिग के? गिनी पिग त आम्मामा के बिना हो त हौ? छुवा
माथिको खुट्टा हुन्छ नि,
त सबभन्दा लामो आयु भएको पो त यहाँ त।
चिप्टिया हुन्छ होला भित्र।
काँचुली फेरिसकेको छ सर्पले यार, कता गयो सर्प?
गोमन पो रहेछ है। कोब्रा गोमन भने एउटै हो।
गोमन साप है,
त्यसले पनि 20 लाग्छ होइन।
हाम्रो त पेटारो भन्छ यसलाई, पेटारो।
गोमन साप सुतिरहेको छ। आम्मामा बवाल छ।
ए यो 1-1.5 फुट, 1.5 फुट, 2 फुट माथि उठिदिन्छ हौ यसरी।
ए उसो ठाडो भएर होइन, गोमन साप है,
यसले अहिले टोक्यो भने 20 लाग्छ होला।
छ होला।
गोमन साप छ यो भित्र चाहिँ, डरलाग्दो छ।
म त पहिला अब राख्दाखेरि सायद
अजिङ्गर चाहिँ यो भित्र चाहिँ उपर बसिरहेको छ कुनामा, सुतिरहेको छ।
सानो रहेछ है।
केही टाउको ठाडो गरिरहेको छ अजिङ्गरले, हेर्नु।
ए
ए टाउको फुल्याएर हजुर
यहाँ रहेछ नि त भाइ।
होइन, यसले टाउको उँभो गर्दा ठुलो हुन्छ क्या। टाउको अजिङ्गर हो यसले,
फुलाउँदै रहेछ।
सातै गयो नि मेरो।
उहाँ पारिस त एउटा यस्तो
ओ यो साँच्चै सेमै सर्प हो र? यसले होइन मासु सिँगै निल्ने भने
जाली गर्थे।
निल्छ यसले, बाख्राको बाटा साटा खाइन्छ।
उहाँ पनि छ, ठुलो छ उहाँ पनि,
अजिङ्गर अजिङ्गर
यत्रो भइदिन्छ हौ यो, यत्रो भइदिन्छ फुलेर।
ठुलो छ हौ त्यहाँ पनि।
अजिङ्गर डर लाग्दछ यार।
निल्न सक्छ अहिले।
यसले निल्यो भने जबसम्म यसरी बेटारिँदैन नि यो, तबसम्म कुनै चिज निलेको चिज मरेको हुँदैन।
चल्नु पर्ने त यो त ला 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 चल्यो।
यो चाहिँ यसरी बटारिनु पर्ने रहेछ।
बटारिनु पर्छ। बटार्यो भनेपछि त्यो पचाउनको लागि, त्यो टुक्राउनको लागि के
आमै हे
ए बोट चलो चलो,
चबाउँदैन नि त यसले। तर पेटमा स्वाट्ट निल्यो भने त्यतै बस्ने कुरा त भएन होइन।
यसो चबाउनु पुगेन एउटा कुखुरा निल्छ त यसले।
कहाँ कुखुरा बाख्रा नै खान्छ,
बाख्रा नै खान्छ हौ। बाख्रा यसले निल्यो भने चाहिँ अहिले पेटमा छिराइदिन्छ यसले।
बाख्रा पहाडमा पनि खाइदिन्छ नि, जङ्गलमा देखाउँ।
अनि
तर एकचोटि खाएपछि एक हप्तासम्म नै नखाइ नै हुन्छ होला, पुग्छ अरे।
सानो छ त।
कहाँ ठुलो बनाउँछ नि यसले अहिले चाह्यो होला।
योभन्दा सानोले त दुईटा छेपारो सग्लो सग्लै खाएको थियो अस्ति मारेको हामी त्यो गाउँमा।
कुखुराहरू सजिलो
माछा आयो अब ल,
जङ्सन के सन्चै छौ? सन्चै छौ भनेको। ए म तिम्रो त्यो स्कर्टिङ लिन गएको थिएँ कि म त्यो के अरे साइजको त 38 साइजको त पाउने रहन्छ त, 29को हुन्छ। 38 र 29 भने कति फरक भयो? अन्दाजमा 29 38 भनेर भन्छौ तिमीले।
बबाल रहेछ फिसहरू। ए फिसै फिस, फिसै फिस।
छैन त्यो 36 कति माथि त्यो कति एल एम कति XL double XL
यो चाहिँ कस्तो खालको फिस रहेछ? कुन फिस, कुन खालको फिस हो यार त यार? कुन खालको फिस हो यो? नौलो देख्यो त यार यो त दाजु। बा बा बा,
म
यो राम्रो रहेछ, कलरफुल।
लेख्या छैन, लेख्या हुन्न गरे क्या। 36सम्म मात्रै लेख्या हुन्छ अरे, 36बाट अनि अरू एल साइज एम साइज यस्तो लेख्या हुन्छ अरे।
त्यो त सिङ्गल बसिरहेको छ यार, हेर्नु न।
36 कहाँबाट हुन्छ? कस्तो तिम्रो दिमाग छ क्या? 36बाट अनि फेरि 36 तल जति
यो त यो काठको मुढाहरूको मनपर्छ कि हो क्या, यसको जरा सरा यसको लेउहरू क्या, त्यो काठको, त्यो काठ हाल्दै रहेछ।
हुन्छ अरे। 36को ल्याएर आएपछि तिमीलाई भएन भने के गर्ने?
यहाँ चाहिँ कलरवाला रहेछ,
काठमाडौँ को आउँछ फेरि फिर्ता गर्न? त्यो
रातो माछा सेतो माछा सब रहेछ ल,
नेपालमा पाउँछ कि नै?
बबाल रहेछ ल। रातो माछा बबाल छ यहाँ,
किन नपाउने हो? नेपालमा पनि पाउँछ, जति पनि पाउँछ नेपालमा पनि। कम्तीमा आयो भने।
गोल्डेन फिस रहेछ यहाँ, बबालै छ त हौ। सब बाहिर निस्केर बसेछ है। कछुवाको दृश्य अवलोकन भइरहेछ यहाँ।
यो त मरेको जस्तो परे हेरिबस्नु कति चलेन।
ल ल ओके, जावलाखेल चोक है, हामी चाहिँ यतिखेर जावलाखेलमा छौँ। जावलाखेल फुटबल ग्राउन्ड यहाँ परतिर, फल्चाहरू यहाँ रथ यस्तो छ, राम्रो रहेछ। अहिले सडकहरू पनि व्यवस्थित, टोइलेटहरू राम्रो लाग्यो। फेरि कुन चाहिँ टाउकेको सवारी भयो, यो टाउकेहरू चाहिँ पुलिस लिएर हिँडिहाल्यो टाउकेहरू, यो चाहिँ ठिक लाग्यो।